मोटाएर भुँडी। काँक्रा खान आउनुहोस्। रेडी भयो, जराहरू मजाले उम्रेको रहेछ। ए दाजुभाइले यहाँ। हाई एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? चाहिँ हाम्रो मकालु त्यो पारी डाँडाहरू पनि कति उज्यालो देखिरहेछ आज। माङ्जाबङको उयो चुच्चो सानो, अनि यता हो छाला सुक्खा डाँडा हुँदै यता सनसाइन। कस्तो टिलिक्कै घाम लागेको आज। हाम्रो यहाँ अस्ति भर्खर ल्याएको कुखुरा हेर्ने यहाँ छ। यो सानो खोर थियो नि, त्यहाँ राखेको छ। हेलो, पोथी पोथी तिनवटा छ। पोथी पोथी छ। अब यता तल नाकेदिनबाट सुषमा बहिनीकोबाट भाले ल्याउने भनेको, उहाँकोमा भाले छ अरे। अनि भाले चाहिँ मासु खानको लागि यो पोथी पनि खाने नै हो। एउटा दुइटा चाहिँ अन्डा पाल्न राख्नुपर्छ होला। ए तिनटै राख्ने हो अन्डा होइन, अन्डा किनेर पनि खाइराख्छु म नि। पारोस् न अन्डा। तिमन मलाई साथी दिँदैछ। म तल बारीमा हिँडेको, कान्छा के गर्दैछ उठेर काम गर्दै होला। म चाहिँ ए यहाँ हिजो पानी परेछ नि त, सबै हिलो हिलो भएछ। ओइ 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 तिम्रो नआइज है, नआइज है। ए ल गयो, मलाई जितिहाल्यो। को ड्युटी गर्दैछ हाम्रो कान्छाले, प्रदीप दाईले। के गरेको? घाँस काटेको यो? ए यहाँ त खुल्ला भयो त भङ्गै। आज घाम कस्तो मजाले सोना सोना घाम लागिरहेछ होइन। बुद्ध चित्तको बोट यत्रो भइसकेछ नि। अब फल्ने चाहिँ कहिले हो? यो सिडबाट उमारेको रहेछ। अब यसलाई त फल्न त लाग्छ होला नि, 4-5 वर्षभन्दा बढी लाग्छ होला है।
बिस्तारै, ए, no, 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 आ! ल, ल, माथि जा, माथि गर्दा।
चल्नै जान्दैन यो, उसको ज्यान ठुलो छ कि बिस्तारै उसको लागि बिस्तारै गरेर टच गरेको होला, भद्राङ गर्छ। ओइ डल्ली, आमामामा कति मोटाइसक्यो त। खै उतापट्टि फर्की, एङ्गलबाट खिचौँ। यसो गर त, यसो गर्न, अनि एङ्गलबाट खिचौँ भनेको कति रहेछ हौ, मेरो भाषै बुझ्दिनँ। आमामा मोटाएर भुँडी। यो त यहीँ बाटोमा पो डल्लो परेर लडिरहेको रहेछ। दानाको लागि मकै सुकाउँदैछ कान्छाले। यो चाहिँ हल्का बिग्रेछ नि त, अनि त्यही भएर त्यसलाई चाहिँ त्यसको सदुपयोग गर्नु पर्यो। अब यस्तो हुँदैन नि त। अनि what a lovely and mesmerizing view. यहाँ एउटा काँक्रा पनि फलिरहेछ, यहाँ पनि किवी घारीमा काँक्रा फलिरहेछ। यहाँ हालिदिएको नि त थाङ्रा, सजिलो त यही हुँदो रहेछ हौ किवी घारीमै थाङ्रा। यता चाहिँ सुँगुरको कान्छाको लागि, यता मेरो लागि कुखुराको। टिमन the baby डग, उसको बस्ने ठाउँ अरे हौ, अघि आएर रिजर्भ गरेर बसेको छ। अनि अर्को एकजना अल्छी सरकार घाम ताप्दै होइसिन्छ। कति मजाले हात त्यहाँ यहाँ अडाएर होइन, भुँडी फुलाएर है। अब म चाहिँ ड्युटी हिँडेको। आज कान्छा पनि माथि त्यो अब 20 गते बजारको दिन राँगा काट्छ नि त, अनि त्यही हेर्नलाई गएको रहेछ, काकासँग गयो। अनि म चाहिँ भने यहाँ एक्लै हिँड्दै जाँदैछु, न त सधैँ त पुऱ्याइदिन्थ्यो। अनि यता तल्लो बाटो हिँडेको नि सर्टकट, अलिक शीतल पनि, शीतल भन्दा नि सुनसान छ। सरासर गयो, सर्टकट पनि छ नि त, अलिक छिटो पुगिन्छ उता। अनि यो सयपत्री फुलको बिरुवा यहाँ तलतिर मलाई कुखुराको भाले ल्याइदिन्छु भनेको छ कि, त्यो बहिनीले सयपत्रीको बिरुवा पनि मगाएको थियो, त्यो पनि लगिदिनु पर्यो भनेर नि। काँक्रा खान आउनुहोस्, म चाहिँ एक्लै यहाँ काँक्रा काटेर नुन खुर्सानीसँग खान लागेको। कलिलो रहेछ काँक्रा पनि, चट्ट खुर्सानी लगाएर खाने हो। म एक्लै पानीपुरी बनाउँदै खाँदैछु पानीपुरी। यहाँ एजेलियाहरू अस्ति मैले गाडेकोमा यसको जराहरू आउनुपर्ने अब त आए जस्तो छ। एउटा उखेलेर ट्राई गर्नु पर्ला है। कुनै कुनैहरू त यहीँ गाडेकोमै पहेँलो पहेँलो भइरहेछ। ए ए ए सक्सेस भएछ, जरा पो आइरहेछ। ए देख्नुभयो, ए अर्को एउटा नि भएछ, रेडी भयो। जराहरू मजाले उम्रेको रहेछ। अझै अलि छ यहाँ, यिनीहरूको कुनै कुनैको चाहिँ जरै आएको रहेन रहेछ कि, अलि एक महिना राख्यो भने चाहिँ हुन्छ। यो अस्ति मैले लगाएको थिएँ नि, हो त्यो यत्रो यत्रो भयो है। खै थोमस, मुसा खोइ? मुसा लिएर आयो रे, मुसा मात्र बढेर आज कता राखिस्? यताबाट आयो,
यहाँदेखि आएर भित्र पस्नु खोजी
कता राखिस् थोमस?
होइन,
थोमसले मुसा लुकायो है, मुसा लुकायो।
म तर्छु नि अहिले।
ए यहाँ रहेछ यी।
कत्रो धेरै आउनु
आमै केटा मुसा रहेछ कत्रो। आमै देखाएको अरे। हाई एभ्रिवान, आज डे अफ छुट्टीको दिन चाहिँ हामी हल्का सरसफाइ गर्न लागेको। पुरा पानी धेरै परेर झारै झार भएको छ घर वरिपरिहरू सबै, अनि मेरो गार्डन पनि सबै झार उम्रिरहेछ। अनि यसो शीतल छायामा बसेर यसो शीतल शीतल छाया छायाकोहरू चाहिँ झारहरू उखेल्नु पर्यो भनेर म यहाँ आज झार उखेल्नु लागेको, घर सरसफाइ गर्ने। अनि यो हाम्रो टिमन चाहिँ बिहानै कहाँ पर डाँडा गयो जस्तो छ कि, डाँडा फर्ममा लाने गरेको छ सधैँ। अनि त्यही भएर आज पनि ऊ भागेर जान्छ कि, एकै ठाउँ बस्नु मन गर्दैन, सधैँ बसिरहेको छ, कहिले चाहिँ बसिरहेको छ, 2-3 दिन 3-4 दिन भएपछि ऊ डुल्न निस्किहाल्छ। अनि यसलाई यहाँ बाँधेर राखेछ आज बाहिरै। सके केटालाई यहीँ बाहिरै बाँधेर राखेको होइन। गर्मी भयो तिमीलाई, कान्छाले यहाँ ल्याएर बाँध्यो हो। ल अब बस, पनिसमेन्ट आजको। ल आज कुखुराको खोर बनाउने भाले भाले पोथी। यो बिग्रेको मकैहरू सुकाएको छ यहाँ त्यो दानाको लागि। अनि आज छुट्टीको राम्रो सदुपयोग हुँदैछ यहाँ। अघि पानी जति यहीँ सबै भएछ नि होइन, माथिबाट माथि ट्याङ्कीमा पानी हालेको अरे, पानी चाहिँ यता बिचमा छुटेको रहेछ।
यतिको हुनुपर्छ एउटामा उठ्छ र उठ्दैन।
सुजन सर यहाँ हुनुहुन्छ, उहाँ खोर बनाउने हाम्रो काम चल्दैछ है कार्यक्रम। यहाँ त व्यवस्थित खोर बन्नु लागेछ नि त, दुईजना दाजुभाइ यता गर्दैछन्, म चाहिँ माथि झाडु खेल्दैछु। यहाँ पानी जमिनु भन्दा त बरु कुखुराको खोरै ठिक रहेछ नि भाइ है। ए दाजुभाइले यहाँ कुखुराको खोर दामी बनाएको छ, माथि नेट हालेर बनाएको। यो चाहिँ हामी चाउमिन बनाएर खानु लागेको, रेडी छ नुडल। पानी परेको परेछ, खडाङ खडाङ गर्दैछ। That's it for today. Thank you for watching. See you in next video. Bye.